धनकुटाको भेडेटार तथा नाम्चीपछि पर्यटकहरूले प्राकृतिक मनोरञ्जनका लागि नमस्ते झरनालाई आफ्नो गन्तव्य बनाउन थालेका छन्। 80 मिटरको उचाइबाट झरेको झरनामा रमाउन गर्मी मौसम सुरु भएपछि आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्न थालेको हो।
प्राकृतिक सौन्दर्य आधार भएकोले बहुत रमाइलो छ। यो पर्यटन आधारको क्षेत्रबाट यो एउटा एरियामा अत्याधिक राम्रो एउटा प्राकृतिक हराभरा भएको हुनाले गर्दा यहाँ अझै पनि यसको विकास आधार अगाडि बढ्यो भने हाम्रो यो ठाउँलाई यहाँको यो नमस्ते झरनाको नामाकरण विभिन्न क्षेत्रहरूमा अझै पनि यसको नामाकरण गर्न सकिन्छ।
पछिल्लो समय झरना स्थलसम्म जान फराकिलो बाटो बनेको छ। खोलाको अप्ठ्यारो ठाउँमा फलामको भर्याङ लगाइएको छ। झरना व्यवस्थापन समितिको तथ्याङ्क अनुसार बिदा बाहेकका दिनहरूमा दैनिक 500को हाराहारीमा आन्तरिक पर्यटक आउने गरेका छन्। बिदाको समयमा एकै दिन 2500सम्म पर्यटकहरू घुम्न नमस्ते झरना पुग्ने गरेका छन्।
शनिबार चाहिँ अलिक धेरै हुन्छ, अरू बेला त हल्का जस्तै 2-3 हजार। शनिबार, शुक्रबार, आइतबार।
कति हुन्छ?
मान्छे त्यस्तै 1000-1200।
घुम्न आउने पर्यटकहरूलाई सुरक्षित र सुविधायुक्त बनाउन जिल्ला सम्बन्धित निकाय तथा स्थानीयको श्रमदानबाट यस क्षेत्रमा पुल, बाटो, शौचालय, रेलिङ, चेन्जिङ रुम, गेट लगायतका पूर्वाधार निर्माण समेत गरिएको छ। धनकुटाबाट दिनेश कजमेरको रिपोर्ट।